नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। मधेस प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीलाई पदमुक्त। मधेस प्रदेशकी प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीलाई पदमुक्त गरिएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले भण्डारीलाई पदमुक्त गर्ने निर्णय गरेको सञ्चार मन्त्री जगदीश खरेलले बताएका छन्। उनका अनुसार सुरेन्द्रलाल कर्णलाई प्रदेश प्रमुखमा नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरिएको छ। नेपाल प्रहरीको 33औं आइजिपीमा दानबहादुर कार्की नियुक्त। सरकारले नेपाल प्रहरीको 33औं आइजिपीमा दानबहादुर कार्कीलाई नियुक्त गरेको छ। सोमबार बसेको मन्त्रीपरिषदको बैठकले कार्कीलाई नियुक्ति गरेको सञ्चार तथा सूचना तथा प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्। आइजिपी चन्द्रकुबेर खापुङ कार्तिक 26 गते रातदेखि अवकाश जाँदैछन्। त्यसअघि नै सरकारले कार्कीलाई आइजिपीमा नियुक्त गरेको हो। कार्की हाल काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख रहेका छन्। निशुल्क छात्रवृत्ति दिन निजी विद्यालयलाई शिक्षा मन्त्री पुनको निर्देशन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले निजी विद्यालयलाई 10% निशुल्क छात्रवृत्ति दिन निर्देशन दिएका छन्। संस्थागत विद्यालयका आफ्ना विद्यालय भर्ना भएका कुल विद्यार्थीको संख्यामा कम्तीमा 10%मा नघट्ने गरी विपन्न, अपाङ्ग, महिला, दलित वा जनजाति विद्यार्थीलाई निशुल्क छात्रवृत्ति उपलब्ध गराउनु पर्ने नियम रहेको पुनले बताएका छन्। सो नियम अनुसार छात्रवृत्ति पाएका विद्यार्थीहरूको नामावली देशभरिका संस्थागत विद्यालयहरूबाट सङ्कलन गरी पेश गर्न शिक्षा तथा मानव विकास केन्द्र सानोठिमी भक्तपुरलाई निर्देशन दिएको छ। यदि कुनै विद्यालयले सो अनुसार छात्रवृत्ति प्रदान नगरेको भए अनुसार नियमअनुसार छात्रवृत्ति दिने मन्त्री पुनले निर्देशन दिएका छन्। फागुन 21 गते चुनाव गराउन प्रतिबद्ध रहेको निर्वाचन आयोगको भनाई। निर्वाचन आयोगले आगामी फागुन 21 मा चुनाव गराउन प्रतिबद्धता रहेको बताएको छ। सोमबार निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त, पूर्व निर्वाचन आयुक्त एवं पूर्व सचिवहरू र निर्वाचन आयोगका पदाधिकारीबीच छलफल भएको थियो। छलफलमा निर्वाचन आयोगका तर्फबाट माननीय कार्यवाहकमा प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले तोकिएको समयमा निर्वाचन गराउन आयोग प्रतिबद्ध रहेको बताएका छन्। उनले युवा पुस्ताको आन्दोलनको माग बमोजिम सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि आधार तय गर्ने तथा राजनैतिक दलहरूको माग बमोजिम जनप्रतिनिधिमूलक शासन कायम गर्ने उपाय नै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन भएको धारणा व्यक्त गरेका छन्। एनपिएलको खेल तालिका सार्वजनिक, डे नाइट आधारमा खेल हुने। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार खेल तालिका सार्वजनिक गरेको हो। खेल तालिका अनुसार यो पटक डे नाइट खेल हुने बताइएको छ। पहिलो खेल बिहान 11 बजे हुँदा दोस्रो खेल बेलुका 4 बजे हुनेछ। प्रतियोगिताको पहिलो खेलमा सिजनको विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजले खेल्नेछन्। रासपाले बनायो उम्मेद्वार छनौटको मापदण्ड, आवेदकको शुल्क 50,000। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको समानुपातिकतर्फको उम्मेद्वार आह्वानसँगै छनौट प्रक्रिया अगाडि बढाएको छ। कार्तिक 21 र 22 गते चितवनको सौराहामा सम्पन्न केन्द्रीय समितिको विस्तारित बैठकले सहमहामन्त्री विपिन कुमार आचार्यले प्रस्तुत गरेको उम्मेद्वार छनौट रूपरेखाका आधारमा उम्मेदवारी आह्वान गरेको थियो। उम्मेद्वार छनौट तालिका केही दिनमा सार्वजनिक गरिने आचार्यले जानकारी दिएका छन्। आफूहरूले बनाएको उम्मेद्वार छनौट प्रक्रिया गलत व्यक्ति देश सञ्चालन पुग्ने अवस्था निरुत्साह हुने उनले विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीद्वारा जनप्रतिनिधि बीच छलफल। प्रधानमन्त्री सुशीला कार्कीले स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग छलफल गरेकी छिन्। सोमबार प्रधानमन्त्री कार्कीले गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका राष्ट्रिय महासंघका पदाधिकारीहरूसँग दिउँसो बालुवाटारमा छलफल गरेकी हुन्। उनले पछिल्लो समय उत्पन्न परिस्थितिमा स्थानीय सरकारले गरिरहेका काम कारवाही, भोग्नु परेको समस्या र निर्वाचनको तयारी सम्बन्धमा छलफल तथा परामर्श गरिएको हुन्। संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य, समन्वय र सहअस्तित्वको भावनासहित अघि बढ्ने विषयमा उपस्थित सबैको एकमत रहेको बताइएको छ। आगामी निर्वाचनको वातावरण बनाउनका लागि मुलुकमा सुशासन र शान्ति सुव्यवस्था कायम गरी पनि सहकार्य गर्नुपर्ने उनीहरूको संयुक्त धारणा रहेको थियो। सर्वोच्चद्वारा निकोलस भुसाललाई हाजिर जवानीमा छाड्न आदेश।
सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिटमा कमल भुसाल उर्फ निकोलस भुसाललाई हाजिरी जमानामा छाड्न आदेश दिएको छ। भुसालले दिएको बन्दी प्रत्यक्षीकरण रिटमा सोमबार सुनवाई गर्दै न्यायाधीश नकुल सुवेदी र नृपजङ निरौलाले संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरण रिटमा यस्तो आदेश दिएको हो। भड्काउपूर्ण अभिव्यक्ति पछि पक्राउ परेका भुसालको बन्दी प्रत्यक्षीकरण रिटमा यसअघि सर्वोच्च अदालतले गृह मन्त्रालयको नाममा कारण देखाउ आदेश जारी गरेको थियो। भुसालले कार्तिक 16 गते पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको घर घेर्ने भन्दै सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। जेनजी आन्दोलनका नाममा रोटी सेक्नेहरूले जवाफ दिनुपर्ने रामकुमारी झाँक्रीको भनाई। सोमबार नेकपा एमालेमा फर्किएकी नेत्री रामकुमारी झाँक्रीले जेनजी आन्दोलनको स्वामित्व लिने खोज्नेहरूले सिंहदरबार, सर्वोच्च अदालत र निजी घर व्यापारिक भवन जलाउनेहरूले त्यसको जवाफ दिनुपर्ने बताएकी छिन्। सोमबार एमाले घर फर्के अभियान समारोहमा सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहेकी झाँक्रीले जेनजी आन्दोलनपछि एमाले एक्लै देशको राष्ट्रियता जोगाउन लागि परेको भन्दै फागुन 21 को चुनाव भए पनि एमाले नै जनताको रक्षक भएको शक्ति भएको दावी गरिन्। जेनजी आन्दोलनमा एउटा पुस्ताको आक्रोश भए पनि त्यसको आडमा रोटी सेक्नेहरू र फाइदा उठाउनेहरू तत्काल सरकार विरुद्ध लागेर विध्वंस आला गरेको आरोप लगाएकी थिइन्। माधव नेपालको संकल्प माओवादीसँगै विसर्जन भएको शङ्कर पोखरेलको भनाई। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले फुटाएर गठन गरेको नेकपा एकीकृत समाजवादी माओवादी नेपालले माओवादीमा विसर्जन गरेको बताएका छन्। सोमबार एमाले काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरेको घर फर्क राष्ट्रिय अभियानलाई सम्बोधन गर्दै महासचिव पोखरेलले यस्तो विचार व्यक्त गरेका हुन्। महासचिव पोखरेलले अब माधव नेपाल पछि लागेर नेपालको कम्युनिस्ट आन्दोलन अघि नबढ्ने देखेर त्यसबेला माधव नेपालको पक्ष लागेका नेता कार्यकर्ता बुझेर नै एमाले फर्किएको बताएका छन्। कार्यक्रममा भदौ 23 र 24 गते जेनजी आन्दोलन र त्यस क्रममा भएको हिंसाको प्रसङ्गमा महासचिव पोखरेलले नवयुवाहरूलाई आफूहरूले सोसल मिडियाबारे सम्झाउन बुझाउन नसकेको स्वीकार गरेका छन्। यस क्रममा उनले जेनजी अभियन्ताले सोसल मिडियाबारे सरकारसँग माग नराखेको भन्दै पछि आन्दोलनलाई हिंसामा परिणत गरेको बताएका छन्। मधेस प्रदेश सरकार गठन विरुद्ध सर्वोच्चमा रिट दर्ता। मधेस सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। संविधानको धारा 168 को उपधारा 3 बमोजिम रक्की प्रसाद शाह र सुजित यादवले आज रिट दायर गरेका हुन्। उनीहरूले मधेस प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्रीको कार्यालय र मधेस प्रदेश सभालाई विपक्षी बनाएर रिट दायर गरेका छन्। सो रिटको पेशी कार्तिक 25 गतेको लागि तोकिएको छ। विदेशमा रहेकालाई पनि भोटिङ अधिकार दिन पूर्व प्रमुख आयुक्तहरूको सुझाव। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले विदेशमा रहेका नेपालीहरूलाई मताधिकार दिने गरी अगाडि बढ्न सुझाव दिएका छन्। निर्वाचन आयोगका अधिकारीहरूसँग भएको छलफलमा उनीहरूले यस्तो सुझाव दिएका हुन्। सोमबार निर्वाचन आयोगका पूर्व प्रमुख निर्वाचन आयुक्त, पूर्व निर्वाचन आयुक्त एवं पूर्व सचिव र निर्वाचन आयोगका पदाधिकारीसँग छलफल भएको क्रममा यस्तो विचार व्यक्त गरेका हुन्। व्यक्तिगत रूपमा स्वार्थका आधारमा ट्रेड युनियन खारेज नहुने केपी शर्मा ओलीको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले ट्रेड युनियन खारेज गर्ने सरकारका मन्त्रीहरूको अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन्। एमाले आयोजना गरेको घर फर्क अभियानलाई राष्ट्रिय सभागृहमा सम्बोधन गर्दै ओलीले सार्वजनिक संस्थानहरूमा गठन भएका पेसागत ट्रेड युनियनका संगठन खारेज गर्न नमिल्ने तर्क व्यक्त गरेका छन्। शिक्षा मन्त्री महावीर पुनले विश्वविद्यालय र विद्यालयमा गठन गरिने दलीय संगठनलाई मान्यता नदिने र खारेज गर्ने बताएप्रति उनले आक्रोश व्यक्त गरेका हुन्। एमालेको विद्यार्थी संगठन एनएसयु निजी विद्यालयमा पनि प्रवेश गर्ने बताएका छन्। प्रहरी वृत्त बानेश्वरको भवन र सवारी तोडफोड गर्ने युवक पक्राउ। प्रहरीले जेनजी आन्दोलनका क्रममा प्रहरी वृत्त बानेश्वरको भवन र सरकारी सवारी साधन तोडफोड गर्ने र हातहतियार लुट्न गरेको आरोपमा एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्ने सिराहाका सिराहा नगरपालिका 4 घर भई हाल काठमाडौँ 13 बस्ने 22 वर्षीय शेख सिद्दिकी रहेका छन्। उनलाई सवारी साधनमा आगजनी, लुटपाट र प्रहरीलाई दुर्व्यवहार गरेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको छ। पक्राउ परेका उनको साथबाट प्रहरीले ग्यास गनका दुईवटा सेल पनि बरामद गरेको छ। उनीमाथि आपराधिक उपद्रव गर्न नहुने र हातहतियार तथा खर खजना सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँबाट म्याद अनुमति लिई अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। चुनाव सार्ने काम नगर्न प्रधानमन्त्रीलाई काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको आग्रह।
नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले तोकिएको समयमै निर्वाचन सम्पन्न गराउन सरकारसँग आग्रह गरेका छन्। नेता सिटौलाले प्रधानमन्त्री सुशीला कार्कीलाई निर्वाचन सार्ने वा टार्ने काम नगर्न सचेत पनि गराएका छन्। गणेशमान सिंहको जन्मजयन्तीको अवसर पारेर सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले मुलुक सङ्कटमा फसेको उल्लेख गर्दै त्यसको निदानका लागि निर्वाचन जानुको विकल्प नरहेको बताएका छन्। नेता सिटौलाले मुलुकलाई सङ्कटबाट निकास दिन सबै राजनीतिक दलहरू मिलेर नयाँ समझदारीका साथ अघि बढ्नुपर्ने आवश्यकता रहेको बताएका छन्। चुनावको क्रममा प्रचार प्रसारमा भएको फोहोर सम्बन्धित दल वा समूहले आफै सफा गर्नुपर्ने। चुनावको प्रचार प्रसारमा क्रममा भएको फोहोर सम्बन्धित दल वा समूहले नै सफा गर्नुपर्ने भएको छ। यो विषयमा निर्वाचन आयोगले आचार संहितामा राख्ने भएको छ। निर्वाचन आयोगका आगामी फागुन 21 गते चुनावका लागि आचार संहितामा निर्माणमा जुटेको छ। त्यसमा चुनावको प्रचार प्रसारमा भएको फोहोर सम्बन्धित दल या समूहले नै सफा गर्नु विषय भएको छ। प्रारम्भिक आचार संहिता अनुसार सभा, जुलुस, र्याली वा घर दैलो जस्ता निर्वाचन प्रचार प्रसार कार्यक्रम सके पश्चात सम्बन्धित दल वा उम्मेद्वारले प्रयोग गरेका सामग्रीहरू अनिवार्य रूपमा सङ्कलन गर्ने वातावरणविद तवरले उचित व्यवस्थापन गर्नुपर्ने बताइएको छ। राजनैतिक दल, उम्मेद्वार र राजनैतिक दल वा दलको भातृ सङ्गठनले यस्तो आचरण पालना गर्नुपर्ने छ। व्यक्तिगत अवसर र लाभका लागि एमालेमा फर्किएको नफर्किएको रामकुमारी झाँक्रीको भनाई। नेकपा एमालेकै समाहित भएकी नेत्री रामकुमारी झाँक्रीले आफू कुनै व्यक्तिगत अवसर र लाभका लागि एमालेमा नफर्किएको दाबी गरेकी छिन्। सोमबार राष्ट्रिय सभा गृहमा आयोजित घर फर्क अभियान मार्फत पार्टी प्रवेश गरेकी उनले सम्बोधनको क्रममा हजारौं पार्टी सदस्यहरूले प्राप्त गर्ने अवसरमा लाभबद्ध हुन एमालेमा आएको बताएकी छिन्। देशमा भएको क्षतिको रिकभर गर्नका लागि एमाले नै उठ्नुपर्ने बेला भएको उनको विचार थियो। मधेसको मुख्यमन्त्री नियुक्ति विरुद्ध अदालतमा जाने सात दलको निर्णय। सरोजकुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेको विरोधमा मधेस प्रदेशका सह राजनीतिक दल निर्णय अदालतमा जाने भएका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी बैठक बसेर यादवलाई संविधानको धारा 168(3) अनुसार मुख्यमन्त्री नियुक्त गरिएको विरोधमा अदालतमा जाने निर्णय गरेको बताइएको छ। संविधानको धारा 168(2) अनुसार सरकार बन्ने र तदनुसार समर्थन समेत जुटिसकेको अवस्थामा प्रदेश प्रमुखले एमाले दलको नेतालाई होटलमा मुख्यमन्त्री नियुक्त गर्दै शपथ गराएको भन्दै सात दल आन्दोलित भएका छन्। सात दलले सोमबार मुख्यमन्त्री प्रदेश प्रमुखको कार्यालय तोडफोड समेत गरेका छन्। उनीहरूले मुख्यमन्त्रीको कार्यकक्षमा तालचा लगाएका छन्। एमालेबाट अलग भएर अर्को बाटो रोज्नु आफ्नो गल्ती भएको नेता किसान श्रेष्ठको भनाई। नेकपा एमालेमै फर्किएका किसान श्रेष्ठले 4 वर्षअघि विद्रोह गरेर एकीकृत समाजवादी पार्टी बनाउनु आफ्नो गल्ती भएको बताएका छन्। एकीकृत समाजवादीमा लामो समयदेखि असन्तुष्ट रहँदै 10 पार्टीको एकतामा नगएका निवर्तमान किसान श्रेष्ठले सोमबार एमाले फर्किएका छन्। एमाले छाडेपछि आफूहरूले एमाले केवल एउटा संगठन नभई आदर्श दृष्टि र राष्ट्र निर्माणको मूल प्रवाह रहेको बुझेको बताएका छन्। सोमबार नेकपा एकीकृत समाजवादी स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री सहित नेता श्रेष्ठ एमाले प्रवेश गरेका हुन्। सुमना श्रेष्ठको लामो असहमतिका बावजुद पार्टीको नाम उज्यालो नेपाल राख्ने निर्णय। लामो लामो समयको गृहकार्यपछि कुलमान घिसिङले पार्टी दर्ता गर्न भएका छन्। सुशीला कार्कीको नेतृत्वको अन्तरिम सरकारमा ऊर्जा, भौतिक पूर्वाधार तथा सहकारी विकास मन्त्री रहेका घिसिङले उज्यालो नेपाल पार्टी गठन गरी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने गृहकार्य थालेको बताइएको छ। सो पार्टीको संयोजकत्वमा पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्याय रहनेछन् भने सरकारमा मन्त्री रहेका कुलमान घिसिङ भने तत्काल उज्यालो नेपाल पार्टीमा सक्रिय नहुने बताइएको छ। उपाध्यक्षलाई संयोजक तोकेर 51 जना केन्द्रीय सदस्यसहित पार्टी दर्ताका लागि निवेदन दिने तयारी भइरहेको बताइएको छ। उज्यालो नेपाल अभियान सञ्चालन गरिरहेका कुलमानले नयाँ पार्टी बनाउन लागेका हुन्। यो अभियानमा जोडिएका जिताराम लामाले उज्यालो नेपाल पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिने तयारी गरिएको बताएको छ। फागुन 1 गतेदेखि कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न सरकारको स्वीकृति। आगामी फागुन 1 गतेदेखि 7 गतेसम्म कर्णाली प्रदेशमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न सरकारले स्वीकृति दिने निर्णय गरेको छ। सोमबार साँझ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताएका छन्।
पशुपति विकास कोषमा पार्टीका कार्यकर्ता भर्ती गर्नु गलत भएको प्रधानमन्त्रीको भनाई। प्रधानमन्त्री सुशीला कार्कीले पशुपति विकास कोषलाई राजनीतिक भर्ती बनाउने नहुने बताएकी छिन्। सिंहदरबारमा सोमबार बसेको कोष सञ्चालक परिषद बैठकमा सम्बोधन गर्दै उनले धार्मिक संस्थामा धार्मिक व्यक्ति नै आवश्यक परेको भएकाले राजनीतिक कार्यकर्ता भर्ती नहुने बताएकी छिन्। प्रधानमन्त्री कार्कीले मुलुकको सांस्कृतिक ऐतिहासिक सम्पदा र संस्कृतिलाई जोगेना गर्नुपर्ने कुरामा जोड दिएकी छिन्।